ल है ल हेर्नु, पोज दिनु। हेलो, कति राम्री राम्री हुनुभयो हो। होइन, वान प्लस पनि दामी हो नि। हामी स्वागतको लागि आतुर छौँ। प्रचण्डज्यूको सवारी हुँदैछ, बाजाका साथ स्वागत गरिँदैछ। ए अब भिडभाड सुरु भयो। ए सेफ्टी।
यो सोलर सिस्टम हो हाम्रो। सोलर सिस्टम। अनि यो चाहिँ हामीले गर्नु पर्यो, यो पानी सुक्ने बित्तिकै आफै पानी लगाउनेवाला सिस्टम। यो हाम्रो किसानहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ यो सेन्सर हो, चिसो हुने बित्तिकै बन्द हुन्छ मोटर, अनि यो सुक्खा हुने बित्तिकै हामी गएर पानी लगाउनु पर्दैन, यसले आफै लगाइदिन्छ। कृषिमा क्रान्ति ल्याउनु पर्यो, यो लगाउनु पर्यो। यो एकदम अलिक बिस्तारै है यो।
निमेश एकचोटि फेरि गर।
विभिन्न माध्यमिक विद्यालयहरूबाट आज यो समुद्घाटनको अवसरमा माथिल्लो ग्राउन्डमा यस पालिकाका 12वटै माविबाट शैक्षिक प्रदर्शनी हुँदैछ।
पिङ चलाउ।
विद्यालयहरूले आफ्नो प्रस्तुतिहरू देखाइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूबाट प्रस्तुतिहरू देखाउने काम भइरहेको छ। म सबै उपस्थित आदरणीय महानुभावज्यूहरूलाई हाम्रो बाल प्रतिभाहरूको अवलोकन गरिदिन पनि म अनुरोध गर्छु।
हेलो नमस्कार।
विद्यालयहरूले अत्यन्तै व्यवस्थित र अनुशासित तवरले त्यो प्रदर्शनी सम्पन्न गर्नुहोला। आदरणीय निर्णायक मण्डलको टिमहरूलाई सूक्ष्म ढङ्गले विद्यालयको मूल्याङ्कन गरिदिनको लागि अनुरोध गर्छु र विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई सही स्थानमा बसालेर आफ्ना प्रतिभाहरू हामीमाझ प्रस्तुत गर्नको लागि पनि अनुरोध गर्छु।
खै नानी थोरै भिडियो बनाउँछु ल। एमरी ढलेछ।
त्यतापट्टि बस्ने होइन नि त, ऊ त्यतापट्टि
सर नमस्कार।
त्यहाँ तपाईँहरू लाइनमा उ गर्नु है, सबैजना हाम्रो टिचर चाहिँ तपाईँहरू के हेर्न आयो? लाइन मिल्न हो?
कैँची ल्याएन कैँची।
यो चाहिँ भुइँचालो आउँदाखेरि चाहिँ थाहा हुन्छ। यो भुइँचालो आउँदाखेरि हल्लिन्छ अनि त्योबाट अनि भूकम्प आयो भनेर थाहा पाउँछ।
ए
त्यो मेसिन बनाएको
हो, त्यसलाई एकचोटि
यो चाहिँ एक रबर रकेट हो। यो त्यस्तो न्युट्रोनसँग सम्बन्धित छ।
तिमीले बनायो नि?
यो चाहिँ वाटर, यो चाहिँ पानी आउँछ है।
यो चाहिँ वाटर डिस्पेन्सर जुन चाहिँ हामीले अहिले मोडल युगमा पानी
पानी आउँछ है।
पानी भरेपछि हामीले जब उचाल्छौँ यो पानी पनि आफै बन्द हुन्छ। पानी राख्नु बेला पानी आउँछ, हामीले यसरी निकालेपछि यसलाई पानी आफै बन्द हुन्छ।
ए
अनि त्यो 10-11 आइटम छ।
हस्।
तिमीहरू डुलेर आइसक्यो नि।
सर थोरै है। यसको बारेमा भन्छौ के?
यो हाइड्रोलिक पुल हो, यो पास्कलको नियममा आधारित भएर गर्छ। यो चाहिँ सानो सानो कुनै एरिया सानो छ भने पनि यसलाई चाहिँ यो सानो कुरामा पनि धेरै सानो एरियामा पनि धेरै कुरा पार्किङ गर्न मिल्ने खालको बनाउन आँटेको हो। र यो चाहिँ एउटा मोडल मात्र हो जो चाहिँ यसरी यहाँबाट गाडी आएको भने यस्तो भएर जान्छ, अनि त्यहाँबाट घुम्दै यहाँ।
ए।
अलि ठुलो स्वरमा सोध्न आउने मान्छेहरूलाई
नेपालको नक्सा।
नमस्कार नमस्कार सर। यसमा पानी आउँछ सर?
आउँछ, देखाइदियो त।
ल
अब एकजना आउनु।
म खिच्छु, आउँदैछु। पहिला वाटर डिस्पेन्सरको हेरौँ, वाटर फिल्टरको।
खोलो। बन्द गर्दै।
ए ल ठिक छ। ल यो चाहिँ हाम्रो बेनिघाट गाउँपालिकाको भवन, बेनिघाट रोराङ। ल दामी छ सर, दामी। यो पुलको बारेमा चाहिँ हाइड्रोलिक ब्रिजको।
यसमा चाहिँ अब सिरिन्ज र लाइन पाइप उयो गरेको अनि कार्टुनहरू
वर्किङ गरेर।
ल केही छ एक्सप्लेनेसन भने भन।
तपाईँले जुनको सोध्नुहुन्छ हामी त्यसकै दिन्छौँ।
ए त्यस्तो पो ल, यसको बारेमा भन मलाई।
यसको बारेमा ल।
यसको अब यो चाहिँ हाम्रो अर्थ, यो अर्थ, सन र मुनको मोडल हो। अब यसले चाहिँ अब अर्थ र मुनको आफ्नै अक्षमा घुम्ने परिभ्रमण र सूर्य वरिपरि घुम्ने परिक्रमणको बारेमा देखाउँछ। चलाएर हेर्नुभयो भने
चलाउनु।
यो चाहिँ अब मोटरले चलाउने बनाएको छ हामीले। अर्को चाहिँ अब सम्भव नभएर म्यानुअली नै गर्ने भनेको, सरले पनि त्यही भन्नुभयो।
ए
छोइहाल्ने रहेछ। यसरी चाहिँ अर्थ एउटा ठाउँबाट अर्को ठाउँमा आइपुग्दा ठ्याक्कै एक वर्षको समय लाग्नेछ।
good, okay, thank you. Hello school head नर्सहरू, के छ खबर? बिन्दास। कुन?
म्यान वुमनको
ए अँ
म्यान वुमन पनि डिस्क्राइब गर्नु पर्ने भयो हामीले।
ल भनौँ न त।
ल आविष्कार कुराले ल भन्नु।
ल म्यान एन्ड वुमेन एकैचोटि भनेर हजुर मैले नबुझिरहेको छु। ल भन भन।
यो चाहिँ अब थाहा छ म्यान र वुमेन दुइटैमा,
नर्भस भयो बाबु। म्यान र वुमेनको ल।
म्यान र वुमेन दुइटैमा के अरे मान्छेहरूमा 46वटा क्रोमोजोम्स हुन्छ, अर्थात् 23वटा जोडी क्रोमोजोम हुन्छ, जुनमा 44वटा क्रोमोजोम, 44वटा क्रोमोजोम र म्यानमा चाहिँ XY chromosome हुन्छ भने वुमनमा चाहिँ XX chromosome हुन्छ। जब म्यानको एक्स के अरे म्यानको एक्स र यो फिमेलको एक्स जोडिन्छ तब डटर बन्छ। जब म्यानको वाइ र फिमेलको एक्स जोडिन्छ तब सन बन्छ। फेरि अब फेरि वाइ र एक्स जोडिँदा फेरि एउटा सन बन्छ, अनि फेरि अनि वाइ र एक्स जोड्दा सन बन्छ भन्ने कुरा। अनि अब त्यहाँबाट त्यही भएर।
ओके thank you. एकचोटि यो चलाएर देखाउँछौ मलाई यो चाहिँ है।
मम्मी आउनु
ओके ओके, ल ठिक छ, thank you. यो
ल
thank you.
यो चाहिँ
ल अब यसको एक्सप्लेनेसन है त।
अब जस्तै अब 2 1 जा 2, यो सिम्पल चार्टै हो कि मल्टिप्लिकेसन चार्ट हुन्छ नि, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, यहीवालै हो।
हजुर,
अनि यहाँ चाहिँ यो मतलब 2बाट 11सम्म हो।
सबैको छ।
अनि यो 11को भयो, यो 2को होइन, 3को, 4को, 5को, यहीवाला चार्ट हो यो मल्टिप्लिकेसन बोतल।
4 3 को 4। हो ल thank you, राम्रो छ। ल कुन विद्यालय हामी? पञ्चकन्या, पञ्चकन्या मावि। यो चाहिँ विद्यालयको भवन हो। ए ल ठिक छ। यो चाहिँ के हो मलाई भन त ल। के बत्ती बाल्ने? ए लालटिन, ओके। जम्बो डोजर चाहिँ यता रहेछ। ल यसलाई एकचोटि चलाएर देखाऊँ न है।
यो चाहिँ हाम्रो अगाडिको बकेटलाई चलाउने
डोजर
यसले चाहिँ हाम्रो डोजरलाई तलमाथि तलमाथि गर्ने।
सिरिन्ज र उसको भरपुर प्रयोग गरेछ नि।
अनि यो डोजरलाई चाहिँ यो चाहिँ चलाउने डोजर।
आइभी सेटको पञ्चकन्या माध्यमिक विद्यालय भयो। Thank you. यो चाहिँ के भन नेट? ए भलिबलको लागि। वाउ, ल ठिक छ, यही युज गर्नुपर्छ अब विद्यालय लगाएर है।
स्वागतको लागि फुल
यो चाहिँ बोराको त्यो ध्वजा निकालेर चाहिँ यसरी विद्यार्थीहरूले फुल बनाएका छन्, माला।
भइसक्यो, अब एउटा काम गर्नु छ, बन्द गरौँ भिडियो।
बेकारबाट आविष्कार गरिएको पिङ। यो जोत्छ पनि के यत्तिकै मात्रै हो?
यहाँ जोत्ने ठाउँ छैन कि माटो छैन।
हेलो भाइहरू, यसको बारेमा केही एक्सप्लेनेसन भन त ल।
भनिहाल्छ नि म्याम, मैले अर्जुनले भनिहाल्छ। खोइ त नि को हो एक्सप्लेन गर्ने मान्छे? अर्जुन हो, अर्जुन। यो चाहिँ यसरी गर्दा सास भर्ने हो यसरी, यो चाहिँ यसरी, अनि त्यहाँबाट अब यो आफै बिस्तारै अब सास बाहिर आउँछ हामीले फेरि यसरी।
ओके,
सरी त्यो कलर सब उकिँदो रहेछ त।
यो चाहिँ के हो? के हो? ए अँ
हेलो, आदरणीय उपस्थित महानुभावज्यूहरू, आज बेनिघाट रोराङ गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन समारोह हुँदैछ।
चलाएर देखाऊ ल एकचोटि।
अब हामी केही बेरमा प्रमुख अतिथिज्यूको आगमन पश्चात कार्यक्रमलाई औपचारिक ढङ्गले सञ्चालन गर्दैछौँ। सबै महानुभावज्यूहरू आउने क्रममा हुनुहुन्छ। सँगसँगै समारोहको बीच विद्यालयबाट शैक्षिक प्रदर्शनीको कार्यक्रम पनि भइरहेको छ। केही बेरमै अब प्रमुख अतिथिको आगमन पश्चात हाम्रो कार्यक्रमको हाम्रो अगाडि खडिएको 38 कोठे सुविधा सम्पन्न भवनको काम सकिएर आज औपचारिक हिसाबले यसको समुद्घाटन गर्दैछौँ।
निकाल्छ यसले यो बालुवा? ल देखाऊ एकचोटि।
हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई स्वागत र सम्मान गर्न सडक छेउबाट सम्पूर्ण आमा समूहहरू लगायत विभिन्न व्यक्तित्वहरूको त्यहाँ जमघट भइसकेको छ।
त्यहीँबाट खनाएर देखाउ ल माथिबाटै।
लामबद्ध भएर बसिराख्नु भएको छ। समयले झन्डै 12 बज्न लागिसकेको छ। हामी 11:45 बजेको हाराहारीमा छौँ।
यो चाहिँ के हो? यो
हाम्रा आमा समूहहरू, हाम्रा विद्यालय परिवारहरू र उपस्थित महानुभावज्यूहरू आउने क्रम जारी छ।
कोल। ल 10वटै विद्यालयको सक्यो होइन त?
प्रमुख अतिथि।